दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आज म कुराकानी गर्दैछु खिमलाल देवकोटासँग, जो नयाँ शक्ति नेपालका प्रवक्ता हुनुहुन्छ। नयाँ शक्तिले आज स्थापना दिवस भव्य रूपमा दशरथ रङ्गशालामा मनाउने तयारी गर्दैछ र आज उद्घाटन समारोह गर्दैछ। देश विदेशका अतिथिहरूलाई निम्ता गरेको छ र एकैचोटि लाखौँ अब कार्यकर्ताहरू, समर्थकहरू, शुभेच्छुकहरू उतार्ने उसको योजना छ, जुन ट्राफिक जाम नै नगराइकन हामी दशरथ रङ्गशालामा समर्थकहरूलाई निकाल्छौँ भनिरहेको छ। त्यो कसरी सम्भव छ, एउटा तयारीको पाटोमा कुराकानी गर्छौँ। अर्को, नयाँ शक्ति किन अरूभन्दा किन पृथक छ यो, यसको आर्थिक समृद्धि अनि त्यस पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जस्ता जुन उसका योजनाहरू, उद्देश्यहरू छन् ती कहिले पुरा होलान्, यसका समयसीमा के रहन्छन्, देशलाई समृद्ध बनाउने समयसीमा कति समयको रहला, त्यो विषयमा पनि केन्द्रित रहनेछु आज म। देवकोटाज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
कतिको तयारी भइरहेको छ आजको उद्घाटन समारोह?
हामीले छोटो समयमा तयारी सम्पूर्ण रूपमा पुरा गरेका छौँ र आज हामीले 11 बजीबाट जुलुस सुरु गर्छौँ। त्यसपछि 12 बजीभित्र हामी रङ्गशाला प्रवेश गरिसक्छौँ अनि त्यसपछि चाहिँ हाम्रो नियमित कार्यक्रम सुरु हुन्छ। संक्षिप्त तर उल्लासमय तरिकाको यो पार्टी स्थापना घोषणा सभा सम्पन्न गर्ने हामीले सोचेका छौँ।
11 बजेबाट जुलुस सुरु गरेर 12 बजे रङ्गशाला प्रवेश गर्ने योजना कसरी बनाउनु, कहाँ कहाँबाट जुलुस सुरु हुन्छ?
हामीले 4 ठाउँमा केन्द्रित गर्छौँ जुलुसहरूलाई। खास गरी पश्चिमबाट आउने टोलीलाई कालीमाटीमा, त्यसपछि यता पूर्वतिरबाट आउने टोलीलाई बिजुली बजारमा, अनि उत्तरतिरबाट आउनेलाई रत्न पार्कमा, अनि यता कुपन्डोलमा गरेर 4 ठाउँमा हामीले केन्द्रित गर्छौँ। 4 ठाउँमा केन्द्रित गर्ने र त्यहाँ नेतृत्व गर्ने पनि हामीले निश्चित गरिसकेका छौँ। अनि यसपटक हामीले यो वैकल्पिक राजनीति भएको हुनाले हाम्रा कार्यक्रमहरू पनि, हाम्रा शैलीहरू पनि, हाम्रा विधिहरू पनि हामीले वैकल्पिक नै बनाउन कोसिस गरिरहेका छौँ। यसरी वैकल्पिक बनाउने कुरा गर्दाखेरि अब 1 लाख लाखौँको जुलुस अनि 4 ठाउँबाट आउँदाखेरि पनि 20-25 हजार 20-25 हजारको जुलुस कसरी ट्राफिक जाम नगरिकन व्यवस्थित हुन्छ भन्ने जिज्ञासा छ र त्यसलाई हामीले व्यवस्थित गर्नका निम्ति लामो तयारी गरेका छौँ। हामीले कोसिस के गरिरहेका छौँ भने ट्राफिक जाम नहोस् जुलुसका कारणले, त्यो जुलुस भनेको चाहिँ असाध्यै तडक भडक प्रदर्शन गर्नका निम्ति पनि नहोस् भनेर कम्तीमा देब्रे दिशाबाट फार लेफ्ट साइडबाट कम्तीमा 2 लाइन मात्रै चाहिँ मानिसहरू चाहिँ हिँड्ने अनि त्यसपछि त्यसलाई चाहिँ आफ्नै स्वयंसेवकहरूबाट ट्राफिक व्यवस्थापन गर्ने, ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीसँग समन्वय गर्ने र उहाँहरूलाई सघाउने यो खालको हामीले चाहिँ सोचेका छौँ। कम्तीमा ट्राफिक चाहिँ निरन्तर रूपमा अगाडि बढोस्, नयाँ शक्तिको जुलुसका कारणले ट्राफिक चाहिँ जाम भयो, यस्तो भयो, अथवा कहिलेकाहीँ त जुलुस थोरै हुँदा पनि ट्राफिक जाम गरिदिएपछि अनि त्यहाँ धेरै जुलुस चाहिँ निकाल्ने देखाउने त्यस्तो खालको प्रचलन थियो। त्यसलाई हामीले व्यवस्थित गर्ने सोचिरहेका छौँ।
पहिला पहिला जुन दशरथ रङ्गशालामा नभइकन खुला मञ्चमा हुने गरेका थिए यस्ता सभाहरू, तपाईँहरूले रङ्गशाला नै छनौट गर्नुको कारण चाहिँ?
हामीले यो वैकल्पिक राजनीति भन्यौँ एक, दोस्रो चाहिँ यो इतिहासमै नेपालको मात्रै होइन होला, यो विश्वकै इतिहासमा पनि यो नयाँ पार्टी यस कारणले हुँदैछ कि 1 लाखभन्दा बढी पार्टी सदस्यहरू स्वयं संस्थापक भएर यो पार्टी घोषणा गरेको यो पहिलो हुनेछ। त्यसो भएको हुनाले हाम्रो 1,14,546 पार्टी सदस्यहरू हिजो अस्तिको रेकर्डसम्म आइसकेको अवस्था हो। ती सबै पार्टीका सदस्यहरू सामूहिक रूपमा उपस्थित भएर संस्थापना घोषणा गर्ने अनि सामूहिक शपथ ग्रहण पनि गर्ने, त्यसो भएको हुनाले त्यसका निम्ति उपयुक्त स्थान हामीले चाहिँ रङ्गशालालाई रोज्यौँ र त्यसलाई नै एउटा खालको सबैको आकर्षणको केन्द्र पनि अनि त्यतिका मान्छे व्यवस्था गर्नका निम्ति ठाउँ व्यवस्थित हुने पनि भनेर हामीले चाहिँ त्यो ठाउँलाई रोज्यौँ।
अब आजको जनपरिचालन 11 बजेदेखि 12 बजेसम्म दशरथ रङ्गशाला पुगिने त भयो, त्यस पछाडिका कार्यक्रमहरू कसरी अगाडि बढाउनु भएको छ अनि फेरि फर्किने क्रममा कस्तो व्यवस्था गर्नुभएको छ, फेरि ट्राफिक जाम हुने पो हो कि?
हो, त्यसलाई हामीले बहुत ख्याल गरेका छौँ। अब यो सबै ठाउँबाट पार्टी सदस्यहरू नै आउने, देशभित्रबाट पनि आउने, बाहिर पनि हाम्रो 24 मुलुकमा पार्टी सङ्गठन विस्तार भएको छ, बाहिरबाट प्रतिनिधिमूलक आउनुहुन्छ, देशभित्रबाट पार्टी सदस्यहरू आउनुहुन्छ।
हजुर।
आउने बेलामा पनि नियमित जस्तै उहाँहरू जसरी नियमित गाडीहरू चल्छन्, लाखौँ गाडीहरू चल्छन्, ती गाडीहरूमा आउनुहुन्छ। त्यसपछि हामीले यो कार्यक्रमलाई कसरी सम्पन्न गर्ने सोचेका छौँ भने अलिक फरक पृथक तरिकाको होस्। उद्घाटन कार्यक्रम भनेपछि पानसमा दियो बाल्ने या के गर्ने के गर्ने जुन परम्परागत शैली छ त्यसलाई हामीले पृथक बनाएर कार्यक्रम सञ्चालन गर्दाखेरि पनि महिला र जनजाति दुईजनाले संयुक्त रूपमा यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। पार्टी घोषणाको हामीले कसरी सोचिरहेका छौँ भने यसको प्रमुख अभियन्ता संयोजक डाक्टर बाबुराम भट्टराईले पार्टी विधिवत स्थापना भएको उहाँले घोषणा गर्नुहुन्छ। सबैजनाले चाहिँ उल्लासमय तरिकाबाट त्यसलाई चाहिँ अनुमोदन गर्नुहुन्छ। त्यो श्रद्धाञ्जलीका कुरा, राष्ट्रिय गानको कुरा यी चाहिँ गर्छौँ। त्यसपछि हामीले यसमा चाहिँ राजनीतिक दलका प्रमुख राजनीतिक दलका नेताहरूलाई वक्ताको रूपमा हामीले आमन्त्रण गरेका छौँ। सबै राजनीतिक दलका नेता साथीहरूलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। संविधान सभाका सदस्यहरू, व्यवस्थापिका संसदका सदस्यहरूलाई आमन्त्रण गरेका छौँ। यो मुलुकभित्र रहेका 25 भन्दा बढी राजदूतहरूलाई हामीले चाहिँ आमन्त्रण गरेका छौँ र पत्रकारहरूका निम्ति हामीले विशेष व्यवस्था गरेका छौँ।
हजुर।
अब यसरी यसले चाहिँ कम्तीमा पार्टी घोषणा लाखौँको उपस्थितिमा सबै संस्थापक भएर सामूहिक रूपमा घोषणाको कुरा, सामूहिक शपथ ग्रहणको कुरा, सामूहिक प्रतिबद्धताको कुरा र यसले राष्ट्र निर्माण गर्ने अबको निकास, आर्थिक विकास हो, समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने कुराको सामूहिक उद्घोष र प्रतिबद्धता व्यक्त गरेर आफ्नो ठाउँमा फर्किन्छन्। जसरी आउनुभयो त्यसरी फर्किनुहुन्छ।
विज्ञापन प्रचार प्रसारमा केही नयाँपन दिन खोज्नुभयो जुन देखियो अहिले सबै मिडियाहरूमा छाएकै विषय छ, तर अलिकति खर्चिलोपन पनि त यो सँगसँगै पक्कै पनि भइहाल्छ। यसमा तपाईँहरूले खर्च कसरी जुटाउनु भयो? विज्ञापनको लागि पनि निकै खर्च गरेको जुन भान भइरहेको देखिन्छ।
तपाईँ यसो हेर्दाखेरि त्यस्तो देखिन्छ हो पनि। हामीले यो प्रचारको माध्यमलाई पनि वैकल्पिक प्रचारको माध्यम के हुन्छ, के हुन सक्छ भनेर हामीले खोज्यौँ। आजसम्म राजनीतिक दलहरूले प्रचारका निम्ति थुप्रै पैसा खर्च गर्ने गर्नुहुन्थ्यो। हामीले पनि, हामीलाई पनि अनुभव छ, 25-30 वर्षको अनुभव राजनीतिक पार्टीमा छ। हामीले पनि थुप्रै खर्च गर्थ्यौँ प्रचारका निम्ति, यति दुःख पनि पाउँथ्यौँ, यति खर्च पनि गर्थ्यौँ, तर यस्तो प्रचार हामीले भेटाउँदैनथ्यौँ। हामीले वैकल्पिक प्रचारको माध्यम के हुन्छ भने प्रचार माध्यमहरूसँग सहकार्य गर्नुपर्छ भनेर यसो गऱ्यौँ। एक दोस्रो कुरा, यसो गर्दै गर्दा म यही तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत पनि धन्यवाद दिन चाहन्छु। हामीलाई असाध्यै सहयोग गर्नुभएको छ, सहृदयका साथ हृदय खोलेर यो प्रचार माध्यम मार्फत हामीलाई सघाउ पुर्याउनु भएको छ। यो सघाउका निम्ति धन्यवाद दिन चाहन्छु। तर खर्चको हिसाबको कुरा गर्ने हो भने यो वाल पेन्ट, तुल, ब्यानर, पर्चा, पोस्टर, यो सारा चिजका निम्ति जति खर्च हुने गरेको थियो, अहिले सञ्चार माध्यमहरू मार्फत र सामाजिक सञ्जाल मार्फत गरेको प्रचार खर्च हाम्रो कम छ। एउटा इभेन्ट म्यानेजमेन्टलाई हामीले मञ्च व्यवस्थापन गर्नका निम्ति दियौँ, त्यो पनि व्यावसायिक ढङ्गले नै हामीले दियौँ, उहाँहरूले गरिरहनु भएको छ। हामीलाई अनुभव छ, योभन्दा अगाडि हेटौँडा महाधिवेशन गर्दाखेरि मञ्च बनाउँदा जति खर्च भएको थियो त्योभन्दा कम खर्चमा अहिले हामी गर्दैछौँ। दोस्रो कुरा, अब यो खर्च स्रोत कहाँबाट जुट्यो भन्ने कुरा गर्दै गर्दा हिजो मात्रै हामीले पत्रकार सम्मेलन गऱ्यौँ, मैले नै प्रेस विज्ञप्ति जारी गरेको थिएँ। त्यसमा चाहिँ हाम्रो 1,14,000 प्लस हाम्रो सदस्य, जसको 105 रुपियाँको दरले नियमित शुल्क, त्यसबाट आउने रहेछ 1 करोडभन्दा 1.25 करोडभन्दा बढी त्यहाँबाट आउने रहेछ।
हजुर।
स्वैच्छिक सहयोगको कोलम
तपाईँहरूले अनलाइनमै भर्ने फारम भर्ने व्यवस्था सदस्यको लागि गर्नुभएको छ, त्यहीँबाट तपाईँहरूको पैसा आफ्नो शुल्क काटिने व्यवस्था गर्नुभएको छ?
अनलाइनबाट पैसा शुल्क काट्ने व्यवस्था हामीले गरेनौँ, त्यहाँबाट चाहिँ फारम
अनि तर तपाईँहरूले अनलाइनबाट बढी सदस्यता शुल्क सदस्यता फारम वितरण गरेको कुरा जनाउनु भयो, तर शुल्क चाहिँ तपाईँहरूको जुन खातामा कसरी आइपुग्यो?
हो हाम्रो खाताबाट अनलाइनबाट हाम्रो खातामा आएको छैन, आउने व्यवस्था हामीले गरेका छैनौँ। अनलाइनमा उहाँहरूले इन्ट्रेस्ट सो गर्नुभयो, सो गरेका साथीहरूलाई हामीले टेलिफोन गरेर हामीले कार्यालयमा सम्पर्क गऱ्यौँ र विभिन्न ठाउँमा हामीले चाहिँ फारमहरू पठाएर फारम भरेर फेरि इन्ट्री गराएर हामीले चाहिँ सङ्कलन गऱ्यौँ। मैले खर्चको विवरण भन्दै थिएँ, 1.25 करोड जति त हाम्रो नियमित 105 रुपियाँको दरले उठ्ने पैसा आउँदो रहेछ।
हजुर।
अनि स्वैच्छिक सहयोग गर्न हामीले भन्यौँ, त्यसमा टेन्टेटिभ हामीले 25 लाख जति उठ्ने हामीले अनुमान गऱ्यौँ। त्यसपछि हामीले सचिवालय सदस्यहरू लगभग आमन्त्रित समेत गर्दाखेरि 60-66 जना हामी छौँ, 10-10 हजार रुपियाँ कन्ट्रिब्युट गर्ने भन्यौँ, त्यसबाट 6-6.5 लाख रुपियाँ त्यहाँबाट आउँदो रहेछ। हामीले परिषद सदस्यहरूलाई 5,000मा नबढाई नघटाइकन तपाईँहरूले चाहिँ स्वैच्छिक रूपमा भए पनि सहयोग गर्नुहोस् भन्यौँ। त्यसबाट केही लाख रुपियाँ त्यसबाट आउने रहेछ। गर्दाखेरि हामीलाई प्राप्त हुने लगभग 1.5 करोडभन्दा बढी रकम त हाम्रा सदस्यहरूबाट र थोरै शुभचिन्तकहरूबाट स्वेच्छाले प्राप्त भएको रकम हुँदो रहेछ। खर्चको हिसाब गर्दाखेरि यो सञ्चार माध्यम समेत हामीले खर्च गर्दाखेरि जम्मा 1.25 करोड जति मात्रै खर्च हुने देखियो। त्यसो भएको हुनाले यसो हेर्दाखेरि त ओहो यति धेरै खर्च भयो कहाँबाट आयो भन्ने जस्तो लाग्ने, तर हाम्रो सदस्यहरूको परिचालन 1 लाख सदस्यहरू संस्थापक हुने स्थिति, फेरि यो अरू पार्टीमा बन्ने जस्तो पार्टी सदस्य बन्ने जस्तो मन लागि नलागी लागि वा नलागिकन बनेको अवस्था छैन। यहाँ त अनलाइनबाट हामीले फारम भर्दाखेरि बिल्कुल हिजो कुनै पोलिटिकल पार्टीमा नरहेका केही गरौँ, यो मुलुकलाई के गर्न जरुरी छ, आर्थिक समृद्धिका निम्ति केही योगदान गर्न जरुरी छ भन्ने खालको तबका चाहिँ समायोजन भएको हुँदा यसले चाहिँ आर्थिक उपार्जनका निम्ति, फन्ड रेजिङका निम्ति पनि असाध्यै त्यो उत्साहित बनाएको छ। त्यसो भएको हुनाले फेरि पारदर्शिता हाम्रो सबभन्दा 5 मध्येको ठुलो मिसन हो। राजनीतिक पार्टीहरू अपारदर्शी भए, भ्रष्टाचारका केन्द्र भए, कमिसन तन्त्र त्यहीँबाट सञ्चालन भयो, कालोबजारी त्यहीँबाट संरक्षित भयो भन्ने जुन आइराखेको छ त्यसलाई चिर्ने चुनौती पनि हामीसँग थियो।
हो।
त्यसो भएको हुनाले हामी जति खर्च गरिराखेका छौँ, जति आम्दानी छ त्यो हामीले हरेक महिना जस्तो सार्वजनिक गर्छौँ। हिजो मात्रै सार्वजनिक गरियो। यो इभेन्ट सकिएपछि, हिजोको अनुमानित हो, यो इभेन्ट सकिएपछि एक्चुअल हाम्रो खर्च कति भयो, एक्चुअल हाम्रो चाहिँ कति आम्दानी भयो भन्ने कुरा पनि हामी सार्वजनिक गर्छौँ। त्यसकारण हामी उत्साहित छौँ यो इभेन्टबाट।
अब यो बिचमा तपाईँहरूको पूर्व प्रशासकहरू विभिन्न पार्टीबाट जानुभएकाहरू, तपाईँहरू पनि आफै पहिला अर्को पार्टीमा हुनुहुन्थ्यो, सशस्त्र द्वन्द्व सञ्चालन गर्नुभयो, नेतृत्व बाबुरामजीले लिनुभयो सशस्त्र द्वन्द्वको एक प्रकारको, पछि प्रचण्ड जानुभयो, त्यो प्रकार अब छुट्टै कुरा रहे। त्यो बिचमा अहिलेसम्म आउँदाखेरि यो तपाईँको शक्ति वाम शक्ति हुन्छ अथवा प्रजातन्त्रवादी शक्ति हुन्छ, यो तपाईँका 5-6 का कुराहरू छन्, एउटा कम्युनिस्ट शक्ति भनेर चिन्ने कि नयाँ शक्ति भनेको कस्तो शक्ति हो?
तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। नेपालको राजनीतिक पार्टीहरूलाई चरण अनुसार, नेपालको परिस्थिति अनुसार हेर्नुपर्ने रहेछ। हामीले के विश्लेषण गर्यौँ भने नेपालको राजनीतिक चरण चाहिँ 3 चरणमा हामीले विभाजन गर्यौँ, 3 चरणबाट गुज्रिएर विकसित भएको छ। पहिलो चरण भौगोलिक एकीकरणको चरण हो, जुन पृथ्वीनारायण शाहको पालामा जस्तोसुकै भए पनि पुरा भयो।
हजुर।
त्यसपछि अधिकार प्राप्तिको निम्ति सङ्घर्षको चरण आरम्भ भयो। संविधान सभाबाट संविधान जारी भएपछि यद्यपि त्यसमा पनि असन्तुष्टिका कुराहरू छँदैछन्, स्वामित्वका कुराहरू छँदैछन्, जेसुकै भए पनि अधिकार प्राप्तिका निम्ति गर्ने सङ्घर्षको चरण पनि त्यो संविधान जारी भइसकेपछि पुरा भयो। त्यसपछि मुलुक चाहिँ आर्थिक समृद्धिको चरणमा प्रवेश गर्यो। आर्थिक समृद्धिको चरणमा प्रवेश गरिसकेपछि हिजो व्यवस्था विरुद्ध लड्न तयार भएका सङ्गठनहरू, तयार गरिएका सङ्गठनहरू अवस्था विरुद्ध लड्नका निम्ति ती जस्ताको तस्तै कामयाबी हुँदैनन्। त्यसो भएको हुनाले नयाँ शक्तिको, नयाँ पार्टीको खाँचो पर्यो, आर्थिक समृद्धि अनुकूलको पार्टी जरुरत भयो। त्यसकारण यो पार्टी हामीले बनायौँ। अब यो पार्टी त नयाँ शक्तिको रूपमा बनायौँ, कस्तो हुन्छ तपाईँले प्रश्न गर्नुभयो, यो कम्युनिस्ट हुन्छ कि गैर कम्युनिस्ट हुन्छ कि वाम हुन्छ कि यो के हुन्छ भन्ने कुरा। आजसम्मका राजनीतिक पार्टीहरू गठन गर्ने प्रक्रिया कस्तो भयो भने सबभन्दा पहिला पार्टी गठन गर्ने, के का निम्ति गठन गर्ने भन्ने कुरा दोस्रो एजेन्डामा रहने, जहिले पनि कस्तो पार्टी गठन गर्ने भन्ने कुरा प्राथमिकतामा रहने।
हजुर।
कम्युनिस्ट पार्टी गठन गर्ने कि गैर कम्युनिस्ट पार्टी गठन गर्ने, मार्क्सवादी गठन गर्ने कि गैर मार्क्सवादी गठन गर्ने भनेर पहिला त्यो बक्सा बन्द गरिदिने। अनि त्यो पर्खालभित्र बनेको पार्टीले त समस्या के हो, के का निम्ति पार्टी गठन गर्ने हो, समाजका अन्तर्विरोधहरू हल गर्ने पार्टी बन्ने या जनताका अपेक्षा पुरा गर्ने पार्टी बन्ने भन्ने कुरा त त्यो पहिलो प्राथमिकता पर्दै परेन। त्यसकारण आजसम्मका राजनीतिक पार्टीहरू बन्दै गरेको पद्धति गलत थियो। त्यसकारण त्यो गलत पद्धतिलाई सच्याउँदै हामीले के भन्यौँ भने हामी कुनै पनि बक्समा या कुनै पनि वादको घेराबन्दीमा पर्न चाहेनौँ। हामीले के भन्यौँ भने आजको सन्दर्भमा नेपाली समाजका अन्तर्विरोध के हुन्, हामीले प्रश्न भन्यौँ चेतना असाध्यै अगाडि बढेको छ, अधिकारका सूचीहरू अहिलेको संविधानले पनि प्रशस्त दिएको छ, तर ती अधिकारका सूचीहरू पुरा गर्ने आर्थिक हैसियत र स्थिति नेपाली समाजको बनेको छैन। यो अन्तर्विरोध हो। यो अन्तर्विरोध हल गर्नका निम्ति आर्थिक समृद्धि र आर्थिक विकास त्यो जरुरी छ, त्यस्तो खालको राजनीति गर्नुपर्छ भन्यो, त्यहाँनिर कोट्यायौँ।
हजुर।
यसो गर्दाखेरि कुनै वाम या दक्षिण, कुनै कम्युनिस्ट या गैर कम्युनिस्ट, यो हुन कुनै जरुरी परेन।
तर देवकोटाज्यू के छ भने नि, राजनीति सिद्धान्तको आधारमा चल्छ, राजनीतिक पार्टीहरू सिद्धान्तले नै चल्छन्, तर मुद्दामा आधारित राजनीति भनेको धेरै टिकाउपन हुँदैन भनेर टिप्पणी त भइरहन्छ नि।
एक बिल्कुल। यसैमा अर्को कुरा मैले के भन्न खोजेको भने, हो तपाईँले ठिकै भन्यो, राजनीतिक पार्टी भनेको दर्शनकै आधारमा हुन्छ अनि राजनीतिक सिद्धान्तकै आधारमा हुन्छ। नयाँ शक्ति सिद्धान्तकै आधारमा बनेको पार्टीहरू सिद्धान्तमा टिक्छ, अडिन्छ।
मुद्दामा कतै मुद्दामा पो केन्द्रित हो कि?
दुईटा कुरा, मुद्दा र सिद्धान्तलाई अलग गर्ने होइन। हाम्रो चाहिँ ठुलो कुरा, हाम्रो ठुलो आग्रह के हुन्छ भने यो समाज 21औं शताब्दीको दोस्रो दशकमा हिँडिराखेको छ। हामी सिद्धान्त र आदर्शका कुरा कहिलेका गर्छौँ भने 20औं शताब्दीको कुरा गर्छौँ। 150 पुराना सिद्धान्त र आदर्शलाई जस्ताको तस्तै, जति बेला साइन्स एन्ड टेक्नोलोजीको विकास भएको थिएन, जति बेला इन्फर्मेसन टेक्नोलोजीको त विकासै भएको थिएन, अझ मार्क्सवादकै कुरा गर्ने हो भने बिचरा लेनिनले जहाज चढ्नु भएको थिएन। जहाज नचढेको बेला प्रतिपादन गरेको सिद्धान्त र दर्शनलाई जस्ताको तस्तै आज पनि त्यही अवस्थामा प्रयोग गर्न खोज्नु सबभन्दा गलत भयो। त्यसकारण हाम्रो आदर्श, हाम्रो चाहिँ मान्यता के हो भने सिद्धान्तकै आधारमा नयाँ शक्ति बन्छ, तर त्यो कस्तो सिद्धान्त भन्दा विकसित समाजमा तीव्रतम रूपमा विकसित भइरहेको, अगाडि बढिरहेको समाज अनुकूल दर्शनहरू पनि विकसित हुन जरुरी छ, राजनीतिक सिद्धान्तहरू पनि विकसित हुन जरुरी छ।
हजुर।
आजको समाजमा राजनीति गर्ने, तर राजनीतिक सिद्धान्त चाहिँ 18औं शताब्दीको लिने जुन गल्ती पुराना परम्परागत पार्टीहरूले गरे, हामी त्यो गर्न चाहँदैनौँ। त्यसकारण तेस्रो अन्तिम कुरा चाहिँ मैले यो विषयमा भन्नुपर्ने कुरा के भने वाम लोकतान्त्रिक पार्टी हुन्छ भन्यौँ हामीले, समाजवाद उन्मुख वाम लोकतान्त्रिक पार्टी हुन्छ भन्यौँ।
हजुर हजुर।
त्यो वाम भनेको यो अल्प विकसित मुलुक भएको हुनाले, नेपाल एब्सोल्युट पोभर्टी लाइन बिलोको समाज भएको हुनाले यसका एजेन्डाहरू क्रान्तिकारी हुन्छन्, यसका एजेन्डाहरू प्रगतिशील हुन्छन्, यसले त्यस्ता प्रगतिशील एजेन्डा उठाउनै पर्छ। त्यसकारण एजेन्डाको हिसाबले यो वाम हुन्छ, तर पद्धतिको हिसाबले यदि लोकतान्त्रिक हुन सकेन भने त्यो एजेन्डाहरू पुरा गर्न सकिँदैन। त्यसकारण पद्धतिको हिसाबले यो लोकतान्त्रिक, एजेन्डाको हिसाबले यो वाम, समाजवाद उन्मुख।
खिचडी पो भयो कि भनेर नि फेरि तपाईँहरूले आरोप त खेप्नुहुन्छ नि।
कति कति मान्छेहरूले खिचडी पनि भन्लान्, त्यो भन्नु आरोपको पनि हामी प्रतिवाद गर्छौँ। प्रतिवाद मुखले हामी गर्दैनौँ, हामी व्यवहार त गर्छौँ। कतिपय मान्छेले फेरि अर्को पनि भने हामीलाई, तपाईँले अघि पनि प्रसङ्गवश उठाउनुभयो क्यारे, प्रशासकहरू, पूर्व प्रशासकहरू, फिल्मका हिरो हिरोइनहरू अनि विभिन्न राजनीतिमै नलागेका मान्छेहरू लिएर हिँड्नु भएको छ, के गर्ला भन्ने यस्ता प्रश्नहरू पनि आउने गरेका छन्।
हो।
त्यसकारण हामीले आजसम्मको राजनीतिले के भन्यो भने राजनीति भनेको थोरै टाढाबाट मान्छेहरूको व्यवसाय हो, पेसा हो भन्ने चाहिँ बनाइयो, त्यहाँनिर गल्ती भयो। व्यावसायिक मान्छेहरू, पूर्व प्रशासकहरू, सेलिब्रेटीहरू, फिल्मका हिरोइन हिरोइनहरू, विभिन्न समाजका प्रतिष्ठित व्यक्तित्वहरूले राजनीति गर्ने होइन भने तिनले पनि के भने भने राजनीति भनेको त डर्टी गेम हो भने। राजनीतिमा भएको हाम्रो डिफेक्ट त्यो हो। त्यो कमजोरीलाई हटाउनका निम्ति हामीले के भन्यो भने यदि राजनीति सबै नीतिहरूको गुरु नीति हो भने यो राजनीतिमा सबैको सरोकार हुनुपर्छ, सबैको संलग्नता हुनुपर्छ। सबैको संलग्नता र सरोकार जनाइएको राजनीतिक पार्टी नयाँ शक्ति बन्दैछ। त्यसकारण यो वैकल्पिक राजनीतिक शक्ति बन्न थालेको हो। नत्र भने योभन्दा अगाडि सायद यो हाम्रो अरू कुनै पार्टी, परम्परागत पार्टीको सम्मेलन भइरहेको भएदेखि मिडियाहरूले तपाईँको पार्टीले चाहिँ के चाहिँ गर्छ भन्ने थियो। अहिले एउटा विश्वास जस्तो के जगाएको छ भने यो आर्थिक समृद्धि त हाम्रो एजेन्डा हो, अबको निकास आर्थिक विकास हो, तपाईँहरूको ध्यान कहिले यहाँ गएन भनेर हामीले हजारचोटि पार्टीहरूलाई भन्यौँ त कसैले सुनेको थिएन। अहिले त नयाँ शक्तिले त साँच्चै गर्छ कि के हो, विभिन्न सरोकार।
यही आजभन्दा 20 वर्ष अगाडि एकचोटि पछाडि फर्केर हेरौँ हामी, 2052 साल यही थियो, माओवादी सशस्त्र द्वन्द्व सुरु भयो। अब यसले चाहिँ एउटा अधिकार प्राप्ति गरेर मात्रै जनतालाई एउटा सुख शान्ति समृद्धि आर्थिक विकासको बाटोमा लिएर जान्छ भनेर अहिले जुन टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शकहरू त्यही भन्नुहुन्छ। हेर्नुहोस्, उहाँले त्यही आशा थियो आजभन्दा 20 वर्ष अगाडिको, जो 20 वर्ष अगाडि राजनीति बुझ्न सक्ने हुनुहुन्थ्यो, अलिअलि बुझ्न सक्ने क्षमता आएको हुनुहुन्थ्यो, तर एकचोटि एक दशक 62 सालमा पुग्दा केही आशा थियो, तर 72 आउँदाखेरि त्यो आशा निराशामा तुषारापात भइसक्यो, जुन तपाईँ हामी सबैले भोग्नुभयो, तपाईँ आफैले भोगेर अर्को पार्टीमा जानुभयो, माओवादीबाट खोल्दै हुनुहुन्छ तपाईँहरू। अब यो बिचमा यही पनि त्यही बाटो त हिँड्ने होइन, त्यही नेता हुन्, त्यही प्रवृत्ति हुन्, त्यही विचार हो, त्यही शैली हो।
तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। 52 सालको बेलामा यो मुलुकमा राजतन्त्र थियो, निरङ्कुशता थियो, दल, त्योभन्दा अझ अगाडि त राजनीतिक दलहरू प्रतिबन्धित पनि थिए, अधिकारको कुरा थिएन, राजाको छत्रछायामा सबै कुरा हुन्थ्यो, जनता र प्रजा र राजा र प्रजा भन्ने थियो। त्यसकारण त्यो बेला अधिकार प्राप्तिका निम्ति लडाइँ लड्न जरुरी नै थियो। जब तपाईँले 62-63 सालको, त्यो पनि म तपाईँसँग सहमत छु, 62-63 सालमा जति बेला 65 सालमा आएर भनौँ गणतन्त्र घोषणा भइसकेपछि राजनीतिक अधिकारको एउटा चरण पुरा भएपछि अब आर्थिक समृद्धिको चरणमा लाग्नु पर्थ्यो राजनीतिक दलहरू। त्यसमा अझ ठुलो चाहिँ रेभोल्युसनरी प्रोसेसबाट आएको पार्टी हुनुका नाताले माओवादी पार्टी चाहिँ त्यो चरणबाट आर्थिक समृद्धिको चरणमा उत्पादनमा संलग्न हुने गरी जोडिनु पर्थ्यो। त्यो जोडिन नसकेको कारणले गर्दाखेरि मुलुकले पनि दुःख पायो, घाटा मुलुकले पनि पायो, माओवादी पार्टीले पनि घाटा बेहोर्यो।
हजुर।
तर दुर्भाग्यवश त्यसपछि पनि बुद्धि नफिरेपछि अब यो मुलुकलाई आर्थिक एजेन्डा, आर्थिक समृद्धिको एजेन्डामा डोर्याउनु बाहेक अर्को कुनै विकल्प छैन भन्ने ठानियो र अहिले यो ठाउँमा आयो। फेरि राजनीतिक चक्रको हिसाबले पनि संविधान सभाबाट संविधान जारी भइसकेपछि अब मुलुक आर्थिक समृद्धिको चक्रमा प्रवेश गर्यो। साधारण भाषामा भन्दाखेरि हामीले हाई स्कुल पास गर्यौँ, हाई स्कुल पास गरेपछि कलेज जाने हो।
हजुर।
हाई स्कुल पास गरेपछि पनि फेरि होइन म त 8 कक्षामा गएर भर्ना हुन्छु भन्न थालियो भने त्यो उल्टो दिशा पक्टिन्छ। अहिलेका परम्परागत राजनीतिक दलहरूले चाहिँ उल्टो दिशै पक्टिनु भएको छ। हाई स्कुल पास गरेपछि पनि होइन चाहिँ कलेज जाने होइन, क्या हो क्या हो, कलेज जाँदाखेरि नयाँ ठाउँ नयाँ प्रवृत्ति के हुन्छ, हाई स्कुलै जाने हो भन्ने ढङ्गले जो गर्नुभएको छ, हामीले त्यो ठानेनौँ। अब आर्थिक समृद्धिको चरणमा मुलुक प्रवेश गर्यो, अब त्यहाँ जाने हो भनेर हामीले त्यो इनिसिएसन गरेका हौँ। आशा छ सबै आर्थिक समृद्धिको चरणमा आइपुग्दाखेरि अरू पार्टीहरू पनि त्यो ठाउँमा पुग्नुहुन्छ। जनतामा परेको अविश्वास पनि अब साँच्चै आर्थिक समृद्धिको अभियानमा नयाँ शक्तिले लिड गर्यो भन्ने विश्वास जगाउन सकिन्छ र साथ समर्थन प्राप्त गर्न सकिन्छ भन्ने हामीलाई विश्वास।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, नयाँ शक्ति नेपालका प्रवक्ता खिमलाल देवकोटासँग नयाँ शक्ति नेपालकै विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गरिरहेको छु। माउन्टेन संवादमा पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। म कुराकानी गरिरहेको छु खिमलाल देवकोटासँग, नयाँ शक्ति नेपालका प्रवक्ता हुनुहुन्छ। नयाँ शक्ति नेपालले आज काठमाडौँको दशरथ रङ्गशालामा भव्य रूपमा र भव्य सभ्य हुने उसले बताइरहेको छ। उसले स्थापना पार्टी घोषणा गर्दैछ र यो बीचमा कस्तो तयारी छन्, नयाँ शक्ति किन, यो अरूभन्दा पृथक किन, आर्थिक समृद्धि, आर्थिक विकासको लागि के कस्तो कदमहरू, के कस्ता उद्देश्यहरू, के कस्ता योजनाहरू अगाडि बढाइरहेको छ भन्ने विषयमा कुराकानी गरिरहेको छु। देवकोटाज्यू, ब्रेक अगाडि हामीले कुराकानी गरेका थियौँ। विगतकै जस्तो जुन प्रवृत्ति दोहोरियो भने विश्वास गर्ने ठाउँ रहँदैनन्, तपाईँहरूका सामु चुनौतीहरू पनि त्यत्तिकै छन्। म एउटा घटना सम्झिन्छु 53-54 सालतिरको, हामी बच्चै जब कम्ब्याट ड्रेसमा माओवादी लडाकुहरू हाम्रा घर घरमा बस्न आउनुहुन्थ्यो, त्यति बेला जुन काभ्रेका कुरा गर्दैछु म, त्यो ठाउँमा आउँदाखेरि हामी साना नमस्ते आराम हुनुहुन्छ भनेर जुन हामीलाई गर्ने एउटा सत्कार देख्थ्यौँ, यति ठुलो मान्छे हुनुहुन्छ, म सानोलाई किन नमस्ते गरे होला, कस्तो मिठो बोलेको होला, बोक्ने घुमाउने रमाइलो गर्ने, खाना खानुभयो भन्ने जस्तो। अनि मलाई अर्कोले किन यसो भने उहाँहरू माओवादीहरू हो, सबैलाई सम्मान गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ, माया प्रेम गर्नुहुन्छ भनेर भन्नुभयो। तर त्यसको 2-4 दिनको घटना म सम्झिन्छु, काभ्रेको एकजना शिक्षकलाई गोली हानियो, काटियो, रेटियो, मारियो। कसले मार्यो? माओवादीले। म त्यो बच्चाको मन मैले त्यो सहन सकिनँ, त्यो माओवादीले त्यो गर्न सक्दैन भने, तर यथार्थता त्यस्तै रहेछन्। 17,000 जनालाई मान्छे मारियो, सशस्त्र द्वन्द्व भए, त्यो बिचमा त्यत्रा युद्ध त्यत्रा द्वन्द्व भइरहँदाको त्यो औचित्य पुष्टि गर्नु भएर आज तपाईँ नयाँ शक्तिमा जाँदै हुनुहुन्छ।
बिल्कुल त्यो युद्ध एउटा सम्माननीय छ। त्यो युद्धका कारणले, त्यो सङ्घर्षका कारणले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको छ। अधिकार प्राप्तिको जुन स्तरको सङ्घर्ष जरुरी थियो त्यो स्तरको सङ्घर्ष मात्रै भएन, बलिदान पनि भयो। त्यो बलिदानको जगमा अहिले तपाईँ र म यो टेबलमा बसेर यसरी कुराकानी गर्ने अवसर पनि प्राप्त भएको छ। यदि त्यो नभएको भए यहाँ निरङ्कुशता, यहाँ अर्कै खालको चाहिँ दबदबा र एउटा भनौँ वाक स्वतन्त्रता पनि नभएको मुलुकको स्थिति हुन्थ्यो। त्यसकारण त्यो एउटा इतिहासका निम्ति आवश्यक थियो, तर अहिले स्थिति परिवर्तन भयो। त्यसलाई स्याल्युट गर्दै, विगतमा भएका योगदानहरूलाई सम्मान गर्दै अब आर्थिक समृद्धिको चरणमा मुलुक प्रवेश गरिसकेपछि तदनुकूलकै साङ्गठनिक संरचनाको खाँचो पर्दछ। त्यसकारण हिजो त्यसो गरिएको थियो, त्यसकारण हिजो गरेको गर्व, हिजो 10 क्लासमा पढिएको थियो त्यो राम्रो थियो, त्यही चिज ठिक छ भनेर 11 क्लासमा गएपछि 12 क्लासमा गएपछि पनि त्यही पढ्न थालियो भने त्यो विद्यार्थी फेल हुन्छ भने जस्तै हिजो जे आवश्यक थियो त्यो गरियो, अब त्यो एज समाप्त भयो, त्यो काम फत्ते भयो, त्यो फत्ते भइसकेपछि अगाडि बढ्नुपर्छ भनेर नयाँ शक्ति निर्माण गरिएको। नयाँ शक्तिले हिजो समानताको कुरा गरेको, खुसी र सुखी नेपाली बनाउने कुरा गरेको, नेपाललाई आर्थिक समृद्धितिर लैजाने कुरा, स्वाधीन समृद्ध मुलुक बनाउने बाचा पनि गरेको। त्यसो भएको हुनाले अब स्वाधीन र समृद्ध मुलुक बचाउने कुरा बनाउने कुराका निम्ति आर्थिक समृद्धिको एजेन्डा अगाडि बढाउनुपर्छ।
देवकोटाज्यू, खुसी सुखी समृद्ध नेपाल बनाइरहने नयाँ शक्तिका नेताहरू खुसी लुट्ने, सुखी बन्न नदिने, दुखी तुल्याइरहने, आर्थिक पूर्वाधारहरू आर्थिक संरचनाहरू ध्वस्त पार्ने नेताहरू जुन इतिहास फर्केर हेर्दा त त्यही देख्छौँ नि, स्वीकार्नुहुन्छ नि यो त फेरि तपाईँहरू?
यसका निम्ति अब साँच्चै यो भन्ने भने अब अहिले रुल अफ लको हामी कुरा गर्छौँ। रुल अफ ल अहिले जरुरी छ। यदि रुल अफ ल हिजो पनि निरङ्कुश तन्त्रको बेला रुल अफ ल भनिराखिएको भए, त्यति बेला कर्फ्यू तोड्न हुँदैन भनिएको भए निरङ्कुशताले वैधानिकता प्राप्त गर्थ्यो। त्यसकारण यी समय सापेक्ष हुँदा रहेछन्। हिजो त्यो समयका निम्ति त्यही जरुरी थियो। यद्यपि त्यहाँ भएका सबै कुरा चाहिँ स्वीकार्न म सक्दिनँ, किनभने हिजो नहुने कुरा पनि भएका छन्। नहुने कुरा भएका कुराका बारेमा सत्य निरूपण तथा सत्य छानबिन गर्नका निम्ति हामीले छुट्टै आयोग पनि बनाएका छौँ, त्यसमार्फत आउने कुरा छँदैछ। तर हिजो समग्रमा जे व्यवस्था थियो, जे निरङ्कुशता थियो, व्यवस्था विरुद्ध जसरी लड्नुपर्ने थियो त्यसरी लडेका कारणले त्यो व्यवस्था समाप्त भयो। अब अर्को अवस्था सिर्जना भएको छ, अर्को व्यवस्था छ। यो व्यवस्थाका निम्ति जस्तो सङ्गठन चाहिन्छ, जस्तो व्यवहार चाहिन्छ, त्यो अनुकूल नयाँ शक्ति आफूलाई ढाल्दैछ, अगाडि बढ्दैछ। त्यसकारण नयाँ शक्तिको औचित्य दिनदिनै यो पुष्टि भएर गएको छ भन्ने म ठान्छु।
अलिकति आत्मआलोचना अनि केही गरिएछ कि भनेर पश्चाताप लाग्छ कि लाग्दैन?
बिल्कुल छ, बिल्कुल छ। हिजो जसरी सोचिएको थियो त्यसरी हुन सकेन। जे जे चिज नहुनु पर्ने थिए ती नहुनु पर्ने चिज, अपेक्षा नगरिएका चिज पनि भए। त्यसकारण त्यो चाहिँ आलोचनाको कुरा, त्यो पश्चातापकै रूपमा सत्य
अरूले आलोचना गर्नुभन्दा नि देवकोटाज्यू, आफैलाई मैले तपाईँलाई एकछिन समय दिएँ, मैले सोच्ने समय कि आफू छुट्टै बस्नुहुन्छ, कुनै बेला तपाईँ एकान्तमा जानुहोला, फोटाहरू हेर्नुहोला, कसैको एउटा शहीद परिवारका घर देख्नुहोला, कलहरू आउलान्, त्यो बिचमा गल्ती गरिएछ माओवादीमा त्यतिखेर गर्न नहुने काम गरिएछ भनेर चसक्क घोच्छ कि घोच्दैन?
होइन। मैले एउटा कुरा भन्छु, यो सत्य सधैँ आंशिक हुन्छ, ट्रुथ is always partial भन्छ। हिजो माओवादी जनयुद्धका बेलामा पनि त्यो सम्पूर्ण कुरा सत्य थिए भनेर 100% त्यसको प्रतिवाद गर्ने कुरा बेठिक हुन्छ। माओवादी मिसन ठिक थियो, व्यवस्था विरुद्ध चाहिँ लड्नका निम्ति त्यही तरिका ठिक थियो, त्यही तरिका ठिक थियो भन्ने कुरा पुष्टि नै भइसक्यो। त्यो तरिका अवलम्बन नगरेको भए गणतन्त्र प्राप्ति सम्भव थिएन। तर जे जे एक्सेसहरू भए, जे जे नहुनु पर्ने कुरा भए त्यो जरुरी थिए त। जस्तो त्यति बेलाका नियन्त्रणमा लिएर गर्ने हत्या लगायतका, बेपत्ता लगायतका, बलात्कार लगायतका जुन चिज रिभोल्युसनका निम्ति, युद्धका निम्ति स्वीकार्य हुँदैनन्, ती चिजहरू पनि भएका थिए। ती चिज नहुनु पर्ने चिज भएका प्रति सधैँ त्यसलाई चाहिँ समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, त्यसलाई ठिक ढङ्गले सङ्क्रमणकालीन व्यवस्थापन गर्नुपर्छ। तर सधैँ पश्चाताप, विगतप्रति पश्चाताप गरेर पश्चातापको भुमरीमा डुब्ने गल्ती गर्न हुँदैन। छुट्याउनुपर्छ, ठिकलाई ठिक भन्न सक्नुपर्छ, बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। अनि त्यसैमा अल्मलिने होइन। इतिहासमा चाहिँ हामी धेरै परम्परागत राजनीतिक पार्टीहरू इतिहासमा रुमल्लिने, इतिहासकै समीक्षामा झगडा गर्ने, इतिहासकै समीक्षामा फुट्ने, फुटाउने, त्यसैमा अल्मलिने, विगतको वर्तमानको कुरामा शून्य रहने, भविष्यको कुरामा झन् शून्य रहने, यो समस्या हो। नयाँ शक्तिले विगतको समीक्षा, असफलताबाट पाठ सिक्ने, असफलता नदोहोर्याउने र बढीभन्दा बढी चाहिँ 80% समय वर्तमानमा दिने र 20% समय चाहिँ सुदूर भविष्यका निम्ति एउटा भिजन मिसन क्लियर गर्नका निम्ति त्यहाँ दिने, विगतलाई खालि स्मरण गर्ने, त्योभन्दा बढी नगर्ने भन्ने हामीले सोचेका छौँ।
तर एउटा तब्का छ देवकोटाज्यू, के भने अहिले यो तपाईँहरू नयाँ शक्ति अभियानमा जुन जुट्नुभयो, अहिले पार्टीकै रूपमा अगाडि बढाउनु भयो अभियानबाट, र यो भनिरहँदा विगतमा गरेका गल्तीलाई चाहिँ उसले आत्मआलोचना गर्नुपर्थ्यो, क्षमा माग्नु पर्थ्यो। बाबुराम भट्टराईज्यूले लगायत जो नेतृत्व गरिरहनु भएका छ उहाँहरूले आम रूपमा माफी मागिसके पछाडि मात्रै यो गरेको भए अझ राम्रो हुने थियो भन्ने एउटा तब्का छ, स्वीकार्नुहुन्छ यो?
विषय?
अब कतिपय मान्छेहरूले त हिजो जे भएको थियो सम्पूर्ण रूपमा गलत भयो भन्ने मान्छे पनि छन्। एकाथरी मान्छेहरू हिजो जे भएको थियो सम्पूर्ण रूपमा ठिक थियो भन्ने मान्छे पनि छन्। सोसाइटी हो, विविधता छ। तर सत्य के हो भने हिजो भएको कुराको नेतृत्वमा भएको नाताले नैतिक जिम्मेवारी लिनुपर्छ। बेठिक भएका विषयवस्तुहरूलाई बेठिक हुन् भनेर भन्न पनि सक्नुपर्छ। बेठिक भएका विषयवस्तुलाई त्यही भन्न सकेर सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिएको छ। अब अहिले त्यतातिर नगएर सत्य निरूपण तथा मेलमिलाप आयोगलाई निष्कर्षमा पुग्न दिउँ, त्यसले जे भन्छ त्यसले भनेको कुरालाई मानौँ भन्ने हो।
तर त्यो भन्ने कुरामा तपाईँहरूकै नेताहरू, ल भनौँ न त्यति तत्कालीन माओवादीमै रहेका नेताहरू जो अहिले विभिन्न रूपमा छरिनु भएको छ, पोखिनु भएको छ, एकीकृत हुँदै हुनुहुन्छ, जे भनौँ, तर सत्य निरूपण तथा मेलमिलाप आयोगले केही विषयहरू उठाइदियो भने तपाईँहरू एकजुट भएर त्यसको विरोधमा उत्रनुहुन्छ।
तर
जब त्यतिखेरका अयोग्य लडाकुहरूले तपाईँले जुन अघि जुन भन्नुभएका थियो त्यही भनाइ सापटले गर्न नहुने कामहरू, हत्या नियन्त्रणमा लिएर गर्ने, बलात्कारका काण्डहरूलाई अगाडि ल्याउँदाखेरि राजनीतिक पक्ष पोषण गरेर विभिन्न रूपमा उन्मुक्ति दिन खोज्नुहुन्छ। सत्य निरूपणले सत्य नै निरूपण गर्न पाउँदैन भने त्यो आयोगको औचित्य पनि त नरहला फेरि।
हो, ठिकै हो, त्यहाँ बुझाइ त्यहाँनिर समस्या हो। एकाथरी मान्छेहरू आयोगै गठन गर्नु हुँदैन थियो, एउटा स्टेटमेन्टबाट सबलाई माफी भन्नु पर्थ्यो भन्ने यो एकाथरी मान्छे। अर्को थरी मान्छे आयोग किन गठन गर्नु पर्यो, 17,000 मान्छे त मरेकै हुन्, मार्ने मान्छे यी हुन्, सबलाई लगेर जेल हाल्नुपर्छ भन्ने अर्को अति। यी दुइटै अति बेठिक हुन्। दुइटै अतिको बिचबाट चाहिँ हामीले निकालेको निष्कर्ष के हो भने सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरौँ, त्यो आयोगले जे निष्कर्ष निकाल्छ त्यो निष्कर्षमा सहमत हौँ। त्यो मान्नु पर्यो नि, विश्वास गर्नु पर्यो।
मान्नुहुन्छ तपाईँहरू?
तर अहिलेको सन्दर्भमा के छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग जुन ऐन अन्तर्गत गठन गरिएको थियो, जुन अधिकार दिएर गठन गरिएको थियो, त्यो अधिकारहरूलाई सर्वोच्च अदालतले कुण्ठित गरिदिएको छ। सर्वोच्च अदालतको आदेश मार्फत त्यो अधिकार विहीन आयोग बनाइदिएको छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ प्रश्न छ, सर्वोच्च अदालतमा त्यो विषय पुनरावलोकनको विषय पनि छ, त्यहाँ चाहिँ आफ्नो ठाउँमा छँदैछ। तर सिद्धान्त त सत्य निरूपण तथा मेलमिलाप आयोगलाई विश्वास गर्नुपर्छ, त्यसले गरेका निष्कर्षहरूमा मान्न तयार हुनुपर्छ।
अब फेरि पनि नयाँ शक्तिकै जुन अहिलेका एजेन्डाहरूमा तर्फ केन्द्रित रहौँ। बाबुराम भट्टराईज्यू भन्नुहुन्थ्यो राजनीतिक क्रान्ति सम्पन्न भइसके पछाडि आर्थिक क्रान्तिको सुरुवात गर्नुपर्छ र गरिन्छ। अहिलेको परिप्रेक्ष्यमा के राजनीतिक क्रान्ति सफल भयो अब?
बिल्कुल, हामीले दुईटा तीनटा चरणमा विभाजन गऱ्यौँ। सुरुमै एउटा भौगोलिक एकीकरणको चरण, पृथ्वीनारायण शाहका पालामा नेपाल एकीकरण भएर त्यो समाप्त भयो त्यो चरण। दोस्रो चरण अधिकार प्राप्तिको चरण हो, त्यो मूलत राजनीतिक क्रान्तिको चरण हो। राजनीतिक उपरि संरचनामा बदलाव आयो, राजाको ठाउँमा राष्ट्रपतिहरू आए।
हजुर।
हिजो चाहिँ निरङ्कुश पञ्चायतका प्रधानमन्त्रीहरू भएका ठाउँमा आज चाहिँ क्रान्ति गरेका प्रधानमन्त्रीहरू, जेल बसेका प्रधानमन्त्रीहरू, हिजो अराष्ट्रिय तत्त्व भनेका, हिजो आतङ्ककारी भनेका मान्छेहरू आइसक्नुभयो। त्यसकारण यो राजनीतिक उपरि संरचनामा आएको परिवर्तन हो, यो क्रान्ति नै हो। अब यो क्रान्ति सस्टेन गर्नका निम्ति त फेरि यसको त सम्बन्ध त आर्थिक क्रान्तिसँग हुन्छ, आर्थिक समृद्धिसँग हुन्छ। त्यसकारण हामीले भन्यौँ यो अब चरण चाहिँ राजनीतिक क्रान्तिबाट आर्थिक क्रान्तिको चरणमा प्रवेश गर्यो। त्यसकारण आर्थिक समृद्धिलाई मिसन बनाएर नयाँ ढङ्गको नीति, नयाँ ढङ्गको सङ्गठन, संरचना, आचार र व्यवहार समेत फरक गरौँ। त्यसकारण नयाँ शक्ति पार्टी चाहियो भने डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा हामी यता लाग्यौँ। तर परम्परागत पार्टीहरू चाहिँ होइन होइन, हिजोकै चाहिँ ठाउँ रमाइलो छ, हिजोकै ठाउँमा अभ्यस्त जेमा छौँ, सरकार ढाल्ने फेल्ने, सत्ताका निम्ति छिनाझप्टी गर्ने, त्यही कुरा ठिक छ, त्यही कुरा आदत बसिरहेको छ, त्यो आदतबाट मुक्त हुन सकिरहनु भएको छैन। त्यसकारण यहाँ डिफरेन्सेस हो। तर एजेन्डाको हिसाबले अब आर्थिक क्रान्ति गर्नुपर्छ, आर्थिक समृद्धिका निम्ति लाग्नुपर्छ भन्ने बारेमा कसैको पनि विमति छैन। तर आर्थिक समृद्धिमा लाग्नका निम्ति त आफ्नो आदतमा परिवर्तन गर्नुपर्छ नि। आफ्नो आदत परिवर्तन गर्ने कुरामा डाक्टर बाबुराम भट्टराई चाहिँ अब्बल हुनुभयो, अगाडि निस्किसक्नुभयो। अरू नेताहरू चाहिँ आफ्नो आदतको दास बन्नुभएको छ र आदतमा बन्नुभएको
देवकोटाजी, एउटा पढाइको विषयलाई एकजना धेरै जान्ने शिक्षक, जतिसुकै विद्वान, जतिसुकै पिएचडी, डबल पिएचडी हासिल गरे पनि उसले आफ्ना शिक्षार्थी विद्यार्थीहरूलाई कसरी पढाउँछ, कसरी बुझाउन सक्छ भन्ने विषय महत्त्वपूर्ण रहन्छ। तर बाबुराम भट्टराईजीले बुझ्नुभयो तर बुझाउन सक्नु भएन। यो अर्थमा माओवादी परित्याग गर्नुभयो, आउनुभयो, आफ्नै सशस्त्र काँधमा काँध जोडेर बन्दुक पड्काउँदै हिँडेका र नेतृत्व लिएका साथीहरूलाई त बुझाउन सक्नु भएन भने आम नेपालीलाई कसरी बुझाउनुहुन्छ? त्यत्रो राजनीतिक शिक्षा, राजनीतिक ज्ञान, बौद्धिक ज्ञान बोकेका आफ्ना पार्टीका सहयोद्धा कामरेडहरूलाई बुझाउन नसक्नेले अरू कसैलाई बुझाउनुहुन्छ र उहाँले देशको नेतृत्व लिएर आर्थिक समृद्धिको नेतृत्व लिनुहुन्छ भन्ने विश्वास मैले कसरी गरौँ, दर्शकले कसरी गर्नु?
यसलाई चाहिँ के भनौँ भने मान्छे सबै एभरेज मान्छे नै हुन्, औसत मान्छे नै हुन्। बाबुराम भट्टराई पनि देवता होइन, मान्छे नै हुनुहुन्छ, उहाँका पनि सीमा छन्। यसो भन्दै गर्दा ल बाबुराम भट्टराईले आफूसँगै हिँडेका, काँधमा बन्दुक बोकेर हिँडेका कमरेडहरूलाई सम्झाउन सक्नु भएन भन्दै गर्दा ठ्याक्कै यही प्रश्न कमरेड प्रचण्डलाई तेर्स्याउने हो भने त उहाँले त झन् आफ्नो सहकर्मी साथीलाई सम्झाउन सक्नु भएन नि। त्यसकारण असफलताको कुराले हेर्ने हो भने त्यहाँ पनि छ, तर सफलताको कुरालाई हेर्ने हो भने डाक्टर बाबुराम भट्टराई अरूबाट छोड्दै छोड्दै गएका छन्, प्रचण्डबाट छोड्दै मान्छेहरू आएका छन्। हाम्रो ठुलो पङ्क्ति बाबुराम भट्टराईसँगै छौँ हामी। तर बाबुराम भट्टराईले आफूसँग हिजो नभएका, हिजो आफैसँग लडेका मान्छेहरूलाई पनि कन्भिन्स गर्नुभयो नि। आज हाम्रो पार्टी सचिवालयमा हिजो कमान्ड गरेका, राज्यको तर्फबाट कमान्ड गरेका एआइजीसम्म पुगेका साथीहरू पनि हामीसँगै हुनुहुन्छ। जनयुद्धको तर्फबाट लडेका कमान्डरहरू पनि, कमिसारहरू पनि हामी त्यहाँ सँगै छौँ। बाबुराम भट्टराईले त अर्को सेक्सनमा राजनीति भनेको फोहोरी खेल हो भन्नेलाई पनि कन्भिन्स गर्नुभयो। म समाजसेवामा बसिया मान्छे राजनीति गर्दिनँ भन्ने मान्छेलाई पनि कन्भिन्स गर्नुभयो। म आजीवन कर्मचारी ब्युरोक्राट्स मान्छे हो, म राजनीतिसँग सरोकार छैन भन्ने मान्छेलाई पनि कन्भिन्स गर्नुभयो। त्यसकारण यसले के देखाउँछ भने आर्थिक समृद्धिको जुन चुनौतीपूर्ण यात्रा छ त्यो यात्रालाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति बाबुराम भट्टराईको मिसन र भिजन र नेतृत्व सफल हुन्छ तुलनात्मक रूपमा भन्ने मलाई विश्वास।
तपाईँ एकजना कानुनको विद्यार्थी पनि, तपाईँले धेरै वर्ष राजनीति जीवन पनि जिउनुभयो र अझै अगाडि बढ्दै हुनुहुन्छ। नयाँ शक्तिलाई देखा परेका, देख्न सक्ने र आइपर्ने चुनौतीहरू यो यो छन् भन्ने कस्ता देख्नुहुन्छ तपाईँ?
यसका चुनौतीहरू दुई तिनवटा छन्। एउटा त तपाईँले अघि नै सङ्केत गरिसक्नुभयो, व्यापक अविश्वास छ। जुन जोगी आए पनि कानै चिरेका, यो पो कुन चाहिँ हो र भन्ने चाहिँ छ। यो चुनौतीलाई, अविश्वासको चुनौतीलाई विश्वासमा बदल्नु छ। दोस्रो, नेपाली समाज र संस्कार यस्तो छ जसले चाहिँ इमान्दार संस्कृतिको विकास गर्ने कुराका निम्ति बहुत चुनौती छन्। त्यसकारण त्यो इमान्दार संस्कृतिको विकास गर्ने कुरा अर्को चुनौतीपूर्ण छ। सबभन्दा महत्त्वपूर्ण चुनौतीको त के हो भने आफै सच्चिने कुरा, आफै रूपान्तरित हुने कुरा, आफै मोडेल भएर दुनियाँलाई देखाउने कुरा।
हजुर,
आर्थिक उत्पादनका निम्ति म यसरी लागेँ, पारदर्शिताका निम्ति मेरो जीवन यो हो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका निम्ति नयाँ शक्तिले, नयाँ शक्तिको एकजना अभियन्ता हुनुको नाताले, नेतृत्व गरेको नाताले मैले यति पारदर्शिताको चाहिँ ग्यारेन्टी गर्छु भनेर भन्न सकिन्छ कि सकिन्न, यो चुनौती हाम्रा सामु छ। नयाँ शक्तिका सामु आइपरेको चुनौती यो हो। तर यो चुनौतीलाई पुरै सामना गर्न सकिन्छ, यो चुनौतीलाई अवसरमा बदल्न सकिन्छ भन्ने गहिरो आत्मविश्वासका साथ हामी अगाडि बढेका छौँ। हामी सफल हुने भनेको नेपाली समाजलाई समृद्ध बनाउने दिशातिर अगाडि बढ्नु हो। त्यसका निम्ति हामीले समाजका सबै क्षेत्रहरूको सहयोग प्राप्त गर्नेछौँ। यसो हुँदाखेरि हामी सफल हुन्छौँ भन्ने विश्वास छ।
धेरै धेरै शुभकामना, सफल हुनुहोस्।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज मैले कुराकानी गरेँ खिमलाल देवकोटासँग, नयाँ शक्ति नेपालका प्रवक्ता हुनुहुन्छ। नयाँ शक्ति नेपालले आफ्नो पार्टी घोषणासम्म आइपुग्दाखेरिका वैचारिक धरातलहरू के रहनेछन्, यसका उद्देश्य योजनाहरू के रहन्छन्, विगतलाई अहिले तुलना गर्दै कुन रूपमा अगाडि बढ्नेछ, जुन जोगी आए पनि कानै चिरेका भन्ने लगायतका चुनौतीहरूलाई कसरी सामना गर्नेछ, आर्थिक समृद्धि लगायतका विषयमा कसरी सफलता हासिल पार्न सक्छ, नयाँ शक्ति किन भन्ने विषयमा मुख्यतः हाम्रो कुराकानी केन्द्रित भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। माउन्टेन संवादबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।